सी सार्पमा म्याथमेटिकल अपरेसन्सहरू गर्नको लागि हामीहरूसँग म्याथमेटिकल अपरेटर्सहरू छ। म्याथमेटिकल अपरेसन्सहरू गर्नु पर्यो भने र त्यो म्याथमेटिकल अपरेसन्सहरू गर्नको लागि हामीसँग म्याथको केही मेथड्सहरू छ है, अपरेटर्स भन्दा पनि मेथड्सहरू छ र त्यो मेथड्सहरू म्याथ भन्ने क्लासभित्र चाहिँ डिफाइन गरेको हुन्छ। सी सार्पमा म्याथ भन्ने क्लास छ है, त्यो म्याथ भन्ने क्लासभित्र म्याथमेटिकल क्यालकुलेसन्सहरू गर्नु पर्यो भने गर्न सकिन्छ। त्यहाँनिर म्याथमेटिकल केही मेथड्सहरू चाहिँ छ हाम्रो कामलाई सजिलो बनाउनको लागि। जस्तो त्यो मध्ये केही हेरौँ, म्याथभित्र डट म्याक्स भन्ने छ। म्याक्स भन्ने जो म्याथ भन्ने चाहिँ क्लास हो, त्यो क्लासभित्र म्याक्स भन्ने मेथडलाई चाहिँ हामीले युज गर्न सक्छौँ र त्यसले के गर्छ त दुईवटा नम्बर मध्येको म्याक्सिमम भ्यालु चाहिँ रिटर्न गर्छ। कन्सोल डट राइट हैन, सिधै हामीले मेथडभित्रै लेख्यौँ म्याक्स हैन डट म्याक्स हैन म्याथ डट म्याक्स भनेर र दुईटाको नम्बरको बिचमा लार्जर नम्बर चाहिँ जुन छ त्यही देखाइदिन्छ। मिनले चाहिँ मिनिमम नम्बर देखाउने भयो मिन भन्ने मेथडले, स्क्वायर रुटले चाहिँ त्यसको स्क्वायर रुट देखाउने भयो। हेर्न सक्छौँ यी म्याथ डट SQRT 64 हैन स्क्वायर रुट देखाउने भयो। त्यसै गरी एबिएसले चाहिँ के त भन्दाखेरि एब्सोल्युट भ्यालु भन्नुको मतलब त्यसको नेगेटिभ भ्यालु चाहिँ हटाएर जहिले पनि पोजिटिभ भ्यालु मात्रै रिटर्न गर्ने भयो, एब्सोल्युट भ्यालु भन्छौँ त्यसलाई। त्यसै गरी राउन्ड गर्ने भयो, 9.99 छ भने त्यो चाहिँ 10 हुने भयो हैन, 10 हुने भयो। यसरी चाहिँ राउन्ड भन्ने मेथड पनि छ। यो चाहिँ केही मेथड्सहरू थियो म्याथमेटिकल अपरेसन्सहरू गर्नको लागि, कामलाई छिटो गराउनको लागि है। त्यसै गरी नेक्स्टमा छ हामीहरूको स्ट्रिङ्स। सी सार्पमा चाहिँ स्ट्रिङको कामहरू पनि हामीले गर्नुपर्ने हुन्छ। धेरै जसो प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूमा स्ट्रिङ भन्ने हामीहरूको भेरिएबल क्रिएट गर्न सक्छौँ र कतिपय क्लासहरूमा के अरे कतिपय प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूमा त्यो चाहिँ क्लास पनि हुन्छ र त्यसलाई हामीले युज गर्न सक्छौँ। यहाँनिर स्ट्रिङ टेक्स्टलाई स्टोर गर्नको लागि हो है। String variable contains collection of character, string भेरिएबलको कुरा गऱ्यौँ भने त्यहाँनिर कलेक्सन अफ क्यारेक्टर्सहरू हामीले अब्टेन गर्न सक्छौँ जसलाई चाहिँ डबल कोटमा इन्क्लोज गरे हुन्छ र त्यसलाई हामीले डिस्प्ले गर्न सक्छौँ। यो गरिसकेका छौँ। त्यसै गरी डट लेन्थ भन्ने मेथड छ, त्यो डट लेन्थ भन्ने मेथडले चाहिँ स्ट्रिङको लेन्थ दिन्छ है, डट लेन्थ भन्ने मेथडले। अब एकचोटि सी सार्पको कोडमा जाउँ। कोडमा गएर मैले अपरेटर्सलाई कपी गरेँ, यहाँनिर यसलाई चाहिँ रिनेम गरेर स्ट्रिङ भनेर दिन्छु, स्ट्रिङ्स भनेर। यो क्लासको नाम पनि मैले स्ट्रिङ्स भनेर राखेँ हैन। यहाँनिर के त भन्दाखेरि नर्मल चाहिँ स्ट्रिङ हो है, स्ट्रिङ हो, त्यही भएर स्ट्रिङ्स राख्न सक्छौँ। स्ट्रिङभित्र मैले डबल कोटमा हेलो हेलो STDS भनेर स्टुडेन्ट्स भनेर लेखेँ मैले। र अब कन्सोल डट राइट लाइनभित्र के गर्छु त भन्दा यो भित्र चाहिँ मैले स्ट्रिङको क्यालकुलेसन गर्नको लागि हैन, अब यहाँनिर डाइरेक्टली जस्तो भेरिएबलको नाम के हो एक्स डट लेन्थ गऱ्यौँ भने यसले चाहिँ लेन्थ चाहिँ डिटरमाइन गर्नलाई हेल्प गर्छ। डट लेन्थ क्यापिटल एल छ है, केस सेन्सिटिभ हुन्छ। यसलाई एकचोटि रन गरेर हेरौँ, एरर आयो तिनीहरू थाहा भइहाल्छ, केही प्रब्लम छैन। अनि हाम्रो स्ट्रिङ्स भन्ने चाहिँ उसको नाम हो, सी सार्पको कम्पाइलर भएर CSC अनि स्ट्रिङ्स डट CS C sharp एकैछिन है, यो अलि उ भएन, SC भयो, कम्पाइल भयो। त्यसपछि स्ट्रिङ्स भनेर इन्टर गरेँ, 10 आयो। यहाँनिर त्यसले चाहिँ लेन्थ दियो। एकचोटि हेरौँ कति आउनुपर्ने, 1 2 3 4 5 6 स्पेसलाई पनि गर्ने 7 8 9 10। यसरी चाहिँ हामीहरूको यसको साइज चाहिँ 10 भयो हैन, यसको लेन्थ चाहिँ 10 भयो भनौँ। लेन्थ चाहिँ डिटरमाइन गर्नको लागि हामीले डट लेन्थ भन्नेलाई चाहिँ युज गर्न सक्छौँ। ल, जस्तो सी सार्प स्ट्रिङ भनेको के हो त भन्दाखेरि एक्चुअली हैन एउटा अब्जेक्ट हो भन्न सक्छौँ हामीले, जसमा चाहिँ धेरै प्रपर्टिजहरू र मेथड्सहरू छ है। प्रपर्टिज त्यो मध्येको हैन, एउटा प्रोपर्टी हो लेन्थ भन्ने प्रोपर्टी है, र यो लेन्थ भन्ने प्रोपर्टीलाई युज गरेर हामीले त्यसको चाहिँ कति लेन्थको छ त भनेर पत्ता लगाउन सक्छौँ गिभन स्ट्रिङलाई। त्यसै गरी केही मेथड्सहरू पनि छ। त्यो मेथड्सहरूमा हेर्छौँ भने टु अपरले अप्पर केसमा कन्भर्ट गर्छ, टु लोवरले लोवर केसमा कन्भर्ट गर्छ है। त्यसै गरी स्ट्रिङ कन्क्याटिनेसन गर्नको लागि चाहिँ प्लस भन्ने छ, जसले चाहिँ कन्क्याटिनेसन गर्छ। कन्क्याटिनेसन गर्छ भन्नुको मतलब त्यसले चाहिँ जोडिदिन्छ है, मल्टिपल स्ट्रिङ्सहरूलाई चाहिँ सँगै जोडिदिन्छ है, एउटैमा ल्याएर जोडेर देखाइदिन्छ। त्यसको लागि कन्क्याट भन्ने मेथड चाहिँ हामीले युज गर्नु पर्यो है। कन्क्याट भन्ने मेथड युज गऱ्यौँ भने त्यसलाई चाहिँ जोडेर देखाइदिन्छ। अब यस्तै केही मेथडहरूलाई चाहिँ ट्राई गरौँ यहाँनिर हैन। यो मैले एललाई पनि क्यापिटल बनाएँ, अप्पर र लोवर केस हामीले ट्राई गर्दैछौँ, लेन्थ पनि भयो, ठिक छ। यिनी सबै एउटै प्रोग्राममा लेखेर राख्यो भने झन् सजिलो हुन्छ। तिमीहरूले आफ्नै हैन पछि इक्जाममा चाहिँ कहिले भन्दा लेख्नुपर्ने भयो भने त्यहाँनिर एउटै इक्जाम्पलले काम गर्ने भयो कि। X dot to upper case, to upper case गरेँ हैन। त्यसै गरी टु लोवर केस भन्ने होला सायद, एकैछिन है, मेरो आज एक त लाइटले पनि एकदमै डिस्टर्ब गरिरह, एकदमै डिस्टर्ब भइरह कि। ल यहाँनिरसम्म हेऱ्यौँ। अब यसले एरर देखाउँछ भने एरर यसैबाट पत्ता लगाउँ है, किन त भन्दा त्यहाँ कोड हेर्नुभन्दा सिधै टाइप गऱ्यो भने राम्रो हो। यहाँनिर एरर देखा, to upper accepting first argument of type x string भन्यो, यहाँनिर त्यसले चाहिँ आर्गुमेन्ट एक्सेप्ट गर्ने रहेछ है। त्यहाँनिर हामीहरूले एज अ आर्गुमेन्ट चाहिँ पास गर्नु पर्यो। होइन, टु अप्पर मात्रै रहेछ, केस रहेनछ, त्यो भएर त्यसले एक्सेप्ट गरेन भन्छ। ल अब यसलाई चाहिँ केसलाई चाहिँ हटाऊँ, टु अप्पर मात्रै रहेछ, टु लोवर अप्पर केसमा र लोवर केसमा कन्भर्ट गर्नको लागि सिम्पल छ। अहिले एकछिनमा तिमीहरूको लागि प्र्याक्टिस गर्नको लागि पनि म छोडिदिन्छु। आज चाहिँ इन्स्टल गरेर प्र्याक्टिस पनि गर्नु पर्यो। शुक्रबार एक दिन चाहिँ प्र्याक्टिसको लागि टाइम दिनुपर्छ है। स्ट्रिङ्स भन्ने आयो हैन, र हेर्न सक्छौँ हामीले अप्पर केसमा कन्भर्ट भयो, हेलो एसटिडिएस भनेर अप्पर केसमा, सबै चाहिँ लोवर केसमा कन्भर्ट भएको छ है। त्यसै गरी अब हामीहरूको अर्को मेथड पनि थियो, एउटा चाहिँ अप्पर केसमा गर्नको लागि, एउटा लोवर केसमा गर्नको लागि कन्क्याटिनेसन हैन। कन्क्याटिनेसन नर्मल्ली प्लस भन्नेले पनि हामीले कन्क्याटिनेट गर्न सक्छौँ भने त्यसै गरी हामीहरूको कन्क्याट भन्ने मेथडलाई पनि युज गर्न सक्छौँ। कन्क्याट भन्ने मेथडलाई पनि युज गर्न सक्छौँ। अब हेरौँ एकचोटि। ल यक्समा चाहिँ ल नेम लेखौँ, यहाँ एफ नेम लेखेर लेखौँ, एफ नेम मैले यसैलाई कपी गर्छु, यसलाई चाहिँ मैले एल नेम गरेँ, फर्स्ट नेम र लास्ट नेम। फर्स्ट नेममा रमेश र लास्ट नेममा शर्मा लेख्छु। Suppose Ramesh Sharma first name र लास्ट नेम भयो हैन। अब यसलाई चाहिँ कन्क्याटिनेट गर्नको लागि नर्मल एउटा हैन, नर्मल एउटा तरिका पनि छ, जसलाई चाहिँ हामीले सिम्पल नेम मात्रै लेखेर हैन हामीले चाहिँ एफ नेम र प्लस एल नेम गर्न सक्छौँ। यो नर्मल कन्क्याटिनेसन हो भने मैले टपमै राखेँ है, आउटपुटलाई चाहिँ टपमै राखेँ र यहाँनिर यसलाई चाहिँ नेमलाई प्रिन्ट गर्न सक्छौँ यसरी। एउटा यो तरिका छ भने अर्को तरिका भनेको के आयो त भन्दा यहाँनिर स्ट्रिङ डट कन्क्याट हैन, यहाँनिर F name comma L name भनेर फर्स्ट नेम र लास्ट नेमलाई चाहिँ राखिदिउँ। एकचोटि रन गरेर हेरौँ।
एरर आयो, the name x. यहाँनिर धेरैचोटि मैले एक्स एक्स युज गरिराखेँ, the name x भन्यो कहाँनिर, यहाँनिर एक्स भन्यो होइन, यहाँनिर एक्स भन्ने छैन, त्यही भएर मैले यो लेन्थ र अप्पर र लोवरलाई मैले गराइसकेँ भएर मैले रिमुभ गरेँ है, रिमुभ गरेँ। त्यो भेरिएबलको नाम चेन्ज गर्न टाइम लाग्छ भनेर। एरर देखाइराखेको छ, CONCATE कन्क्याटकोमा प्रब्लम देखा है। एकचोटि कन्क्याटको हेरौँ, CONCAT मात्रै रहेछ है। यसैले एरर देखाइहाल्छ, हामीलाई थाहा भइहाल्छ कहाँनिर एरर छ भनेर। र तिमीहरूले गर्ने बेला पनि कोड जति सक्यो कम हेरेर गर्ने है, कोड जति सक्यो कम हेरेर गऱ्यो भने याद हुन्छ कि। अब फेरि एकचोटि रन गरौँ, CLS run भयो हाम्रो, के अरे कम्पाइल भयो। अब रन गर्छौँ। यसरी रमेश शर्मा रमेश शर्मा भनेर कन्क्याट भएर आएको छ। हामीले दुई तरिकाले चाहिँ कन्क्याट गऱ्यौँ है, कन्क्याटिनेसन दुई तरिकाले भयो। यो चाहिँ हामीहरूको। त्यसै गरी स्ट्रिङ इन्टरपोलेसन भन्ने छ होइन, स्ट्रिङ जस्तो another operation of string concatenation, string कन्क्याटिनेसनको अर्को एउटा अप्सन हो जहाँनिर चाहिँ हामीहरूले स्ट्रिङ इन्टरपोलेसनको कन्सेप्ट चाहिँ युज गर्न सक्छौँ, which substitutes value of variables into place holder in a string. यहाँनिर चाहिँ जहाँनिर प्लेस होल्डर छ ठ्याक्कै त्यही प्लेस होल्डरको ठाउँमा चाहिँ त्यसको भ्यालुलाई चाहिँ के गर्न सकिन्छ त भन्दा त्यसको भ्यालुलाई चाहिँ सब्सटिट्युट गर्न सक्छ। जस्तो मैले यहीँनिरबाट रन गरेर देखाइदिइहालेँ है, हेर्न सक्छौँ। जस्तो फर्स्ट नेममा जोन छ, लास्ट नेममा डो छ होइन, डलर भयो। यहाँनिर स्ट्रिङ नेम इक्वल्स टु यहाँ अगाडिबाट डलर युज गर्नुपर्ने हुन्छ। My name is होइन, फर्स्ट नेमलाई हामीले के गर्न सक्छौँ त यहाँनिर ब्राकेट राख्न सक्छौँ के, ब्राकेट राखेर होइन त्यसलाई फर्स्ट नेमको भ्यालु डाइरेक्टली प्रिन्ट गर्न सक्छौँ। त्यसै गरी लास्ट नेमको भ्यालु पनि हामीले डाइरेक्टली प्रिन्ट गर्न सक्छौँ है। यो एउटा तरिका हो होइन। अब यहाँ चाहिँ के गर्यो त भन्दाखेरि कन्क्याटिनेट गरेर होइन, कन्क्याटिनेट गरेर हाल्यो अनि त्यो नेम भन्ने भेरिएबलमा पास गर्यो। नेम भन्ने भेरिएबललाई चाहिँ हामीहरूलाई होइन यो फर्स्ट नेम त्यहाँनिर गयो, फर्स्ट नेम जोन गयो, त्यो गयो, सबैलाई चाहिँ एउटा नेम भन्ने भेरिएबलमा पास गर्यो, त्यसलाई चाहिँ प्रिन्ट गर्यो है। यसरी पनि हामीले गर्न मिल्छ। अब कुन तरिका चाहिँ सजिलो लाग्छ त्यो युज गर्ने हो। जस्तो स्ट्रिङ चाहिँ एक्सेस गर्नु पऱ्यो भने हामीहरूले अब स्ट्रिङमा एक्चुअली स्टोर हुने बेला एरेकै फर्ममा गएर स्टोर भएको हुन्छ, त्यही भएर हामीहरूले एउटा एउटा क्यारेक्टरहरू पनि त्यहाँ त्यो स्ट्रिङबाट चाहिँ अब्टेन गर्न सक्छौँ र अब्टेन गर्नको लागि इन्डेक्स चाहिँ दिनु पऱ्यो है, त्यसको इन्डेक्सको भ्यालु हामीहरूले दिनु पऱ्यो। जस्तो यहाँनिर नेम भन्यो होइन, नेममा चाहिँ मैले नेमको होइन यहाँनिर नेममा चाहिँ जोडेर रमेश र शर्मा जोडेर राखेको छ, त्यो मध्येको मैले 2 नम्बरको इन्डेक्सवालालाई चाहिँ रिट्राइभ गर्नु पऱ्यो भने यहाँनिर हेर त याम आयो। कसरी आयो त याम भन्यो भने आरए होइन 0बाट स्टार्ट हुन्छ, 0 1 2 है। हामीले चाहिँ नेमको सेकेन्ड आइटमलाई चाहिँ एक्सेस गर्न लागेको थियौँ होइन, त्यही भएर 0 1 अनि 2 भयो है। त्यसै गरी यो फर्स्ट नेम र लास्ट नेमलाई त जोडेर राखेको छ यसले होइन, त्यही भएर अर्को चेन्ज गरेर पनि 0 1 2 3 4 5 होइन 6 भयो भने यहाँनिर क्यापिटल एस आउनुपर्छ। मैले 6 राखेँ, सेभ गर्छु। र तिमीहरूले प्र्याक्टिस नै गर्ने हो कि, जति प्र्याक्टिस गर्छौ त्यति नै राम्रो हुन्छ है। यसलाई चाहिँ अब प्र्याक्टिसले नै राम्रोसँग चाहिँ हेर्न सकिन्छ, बुझ्न सकिन्छ, त्यही भएर क्यापिटल एस आयो। यो हामीहरूको सर्टेन क्यारेक्टरलाई निकाल्नु पऱ्यो स्ट्रिङबाट भने हामीहरूले त्यसको सबस्क्रिप्ट युज गरेर जुन इन्डेक्स हुन्छ त्यो इन्डेक्सलाई युज गरेर त्यसको पोजिसन थाहा पाएर त्यो आइटमलाई चाहिँ निकाल्न सक्छौँ। यहाँनिर 1 गऱ्यो हेलोबाट, त्यही भएर ई आयो आउटपुटमा होइन। अनि त्यसै गरी अर्को छ हामीहरूको इन्डेक्स अफ भन्ने। यो इन्डेक्स अफले चाहिँ के गर्छ त भन्दाखेरि होइन गिभन स्ट्रिङमा त्यो होइन गिभन हाम्रो स्ट्रिङमा चाहिँ सर्टेन क्यारेक्टरको इन्डेक्स चाहिँ कति हुन्छ त भनेर थाहा दिन्छ है। जस्तो यहाँनिर मैले रन गरेर देखाएँ, सबै प्रोग्राम एक एक रन गरेर भ्याइँदैन, लाइट गएछ, thank you.